काम चाहिँ। ए आलु खन्न आएको? ए मलाई के थाहा छ यस्तो चाहिन्छ?
डोको चाहिन्छ चाहिन्छ।
चाहिन्छ अहिले पछि टकटकाउनु पर्छ है।
के हो?
लाइफ कहाँ पुग्यो?
स्ट्यान्ड छ नि, स्ट्यान्ड लिएर आएको छु मैले,
स्ट्यान्ड छैन।
त्यो पुस्नु न क्यामेरा पुस्नु पर्छ।
मसँग छ नि त।
क्यामेरा पुछेको त्यस्तो आयो कि मेरो मोबाइलै उ भएर।
ए आमा यस्तो हो। ए आमा पनि कमको त छैन नि, अझ मलाई भन्छ क्यामेरा ठडा ठडा भन्छ। अनि आमा
मेरो तपाईँलाई मन पनि बकुल्ला फल्ने
भिडियो बनाएन त तपाईँ भिडियो बनाउनु, तपाईँ भिडियो बनाउनु।
वा खै त
फलेकै होइन, फल्ने बेला भएन।
भिडियो बनाउने
हेलो हेलो साथीहरू, हामी आलु रोपेर पनि खाने बेला भइसक्यो।
ल यसरी खन्ने ल कालो कुकुर छ।
आलु खन्दैछौँ हामी, आलु खन्दैछौँ।
वाह क्या दामी आलु।
आलु खान आउनु है साथीहरू, आलु सबैजना ट्याप ट्याप गरिदिनु है, फेरि ट्याप ट्याप। आलु खान आउनु है, आलु आलु
खै कहिले
तर यस्तै डल्लो निकाल्दै अघि अघि खै हेर्नु त खुट्टा
कत्रो कत्रो आलु निकालिदिएको थिएँ नि।
खै म खन्नु त, तिमी खिच न यसरी।
आलु आलु कमेन्ट गर्नु है
यसो यहाँ आउनु, यसो गर्नु,
आमाको पोज हेर नि त्यो आमाको पोज।
साथीहरू। ल
यसो गर्नु है, यता हेर्नु त।
ए भिडियो बनाउनु है बाबु, भिडियो।
यो भयो होइन, यसलाई यसरी अनि भप्प निकाल्नु है।
आलु नकोप्नु नि फेरि।
ए बिचको
ल
यही हो, यही हो, यही हो।
खै यहाँ छैन त।
लाइट मारेर खन्न नै आउँदैन यो मान्छेलाई। यसलाई यसरी फालिदिने हो, यसलाई यसरी फालिदिने, यसलाई यही यसरी त फालिदिने।
के आलु खन्न आउँदैन क्या हो? अँ सबै खन्ने हो अब।
अब यो हो खै छैन त, यो हो त, यो खै यार दाम गर
म काट्दिउँ। ए आलु।
काट्नुपर्छ र पर्दैन होला।
हाई हेलो सबैजनालाई नमस्ते। हामी आलु खन्दैछौँ, आलु
यहाँ हो। अब यहाँ
तपाईँले
हामी आलु
हो,
त सबै पुर्यो।
खनेर पनि खान लागिसक्यौँ, खाने बेला भइसक्यो हाम्रो आलुहरू।
ए यस्तो गर्ने हो। आउँदो रहेछ त, क्या मजा। यो मान्छे त अहिले फेरि
आलु काम गर्ने मान्छे त के राम्रो हुने है गाइस।
लाइट बस्यो।
अघि पछि भिडियो बनाउँदा राम्रो बनाउँछ, काम गर्नेलाई त यस्तै हो।
ए हो,
गान्ठी मुला जस्तो देखेको हो, त्यस्तो देखिएको छ त।
होइन कि गान्ठी मुला, ओ मुला हेर्ने साथी, हाम्रो मुलाहरू हेर्ने साथीहरू, हाम्रो मुलाहरू, हाम्रो
तपाईँको काम बरु यहाँ आउनु त। तपाईँ यो घाँस काट्नु त।
काट्ने
यहाँ मुला एउटा नानी भन्दा ठुलो ठुलो मुला छ।
नकोर्नु नकोर्नु, काट्नु न यो माथि माथि यस्तो यस्तो घाँस काट्नु हँसियाले
केले काट्ने खो त? हैँसिया लिनु जानु पर्यो अब। हैँसिया हैँसिया ल दिएर हालो। ल जाउँ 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 जाउँ। यो चाहिँ हाम्रो दोस्रो दिन।
कि भनेर गयो आलु भनेको यत्रो आलु
यसरी काटिदिनु के।
माथि माथिबाट
अँ यसरी माथि माथि काटिदिनु।
आइरहेछ है। काट्ने के यति यस्तरी।
ए ए ल बेलुका लिएर ल कोच्याए। कति धार्ने छ अझ आलु त किनै नपर्ने रहेछ नि त्यत्रो।
अहिले चाहिँ किनेर खाने, अहिले सस्तो छ नि त आलु, 100 रुपियाँको 6 किलो दिन्छ।
अहिले त सस्तो छ नि, पछि त 100 रुपियाँ किलो 200 रुपियाँ किलो पर्छ आलु अहिले।
ए त्यस्तो कुरो। अनि आफूको भएको चाहिँ थन्काएर राख्ने नि, अर्को किनेर खाने त्यस्तो पनि हुन्छ। यस्तो मिहिनेत गरेको के काम छ नि?
महँगोमा खाने, उसले खाने।
यस्तो यो के के काट्ने भन्नु त, म सरसर काटिदिन्छु ल।
ल
वाह वाह क्या दामी।
आलु
अबे क्या दामी है, आमामा रातो आलु पनि यो एउटा बुटा एकमा फल्छ, यो 1 किलो हुन्छ।
यो चाहिँ तपाईँहरू खानुलाई म चाहिँ यसो गरेको छु, गरौँ नि त नि। आए घाउ लाग्ला।
गरौला होइन, गरे हो भन्नु न।
आलु बोट काट्दै बाहिर निक्लिन्छ है यहाँ त।
बाजुले खानुपर्छ क्या यसरी। ल पानी पऱ्यो मम्मी।
पर्दैन पर्दैन, आउँदैन आलु, छिटो त आइहाल्छ हो।
ए यहाँ हातमा परिसक्यो।
ए
यो पानी आउने बेलामा आलु खनिसकिन्छ, कहाँ कुन सक्यो। फेरि त्यो माटो हाल्दैन त्यो बकुल्लालाई, त्यस्तो नगर्दैन।
ए यहाँको खन्ने है, हामीले रुँदै खानेको।
15 दिन लाएर यो ट्र्याक्टरले जोत्न सक्यो बाँझो खनेर, 15 दिन तल बस्यो।
बाँझो खेतमा
म ज्वरो आएर कस्तो अब मलाई त
ए भोक भोक एउटा साइकल बेचेर गाई चिया खाएर बाबुको साइकल।
ल घर घरकै कहानी भने यस्तै
ए हाम्रो कहानी धेरै लामो छ।
बिचरा यस्तो मिहिनेत गरेर अहिले हामीले यत्रो करोडौँको घर बनाउन सक्यौँ।
आलु खान पाइयो।
अहिले यही मेहनतले हामी करोडौँको घर बनाउन सक्यौँ। अहिले यो हाम्रो यो चाहिँ खेती गर्ने घर हो, यो यहाँ घर पर्छ माथि, अहिले पछि देखाउँला तपाईँहरूलाई हाम्रो निवास
ए वार्ने आएन, सर्ने आएन, साह्रो रहेछ कि यसरी।
यो खेती गरेर सुत्ने ठाउँ
सुवेदी निवास बाँकी नै छ। ऊ त्यहाँ अस्ति नै देखाउने बाँकी नै छ।
कति साह्रो हो यो त।
अहिले खेती सेती गरेर बस्ने हो, मजा छ नि।
लौ जाऊ, यसरी खन्न छोरी त बाँझो।
खनेर खाने यहाँ।
अब लगभग लगभग काम सकिन है यहाँको। अब मल लिएर आउनुपर्छ फेरि, यहाँ मल खानुपर्छ हो, मल राख्नुपर्छ।
म कोदालो बेल्चा छ बाबु, बेल्चा छ त्यहाँ भित्र, तपाईँले चाबेल भन्छ नि, त्यो बुवा यसलाई बोकाइदियो त्यो यिनीहरूले।
हुन्छ ए कपाल नि
तिमीलाई खेत जोताउँदाखेरि कस्तो कपाल पुरा टिलिक्क पार्टी गराएको जस्तो जानु पर्ने हो।
अनि हेर्नु जुम्रुङ्ग खान्छ
त्यस्तो जुङ्रुङ त काम गर्दा जुङ्रुङ फुङ्रुङ हुन्छ, पाइन्ट च्यातिन्छ, चप्पल चुरिन्छ, के हो त त्यो? अनि पार्टी सुज लाएर अनि गर्नु यहाँ के त हाम्रो त यस्तो छन्। काम गर्दाखेरि के हो कस्तो हुनु पर्यो, चिटिक्क परेर मेकअप पुरा धसेर आउनु पर्यो।
हिमाल चढ्यो भने त्यही जुत्ता, बेसी चढ्यो भने त्यही नेपालले बाटा अनि ज्वाइँ त झन् टाउजार।
आज के खाजा खानु त नि? अब थाक्यो है, थेला उठ्यो होइन? ए यत्रो आलु तपाईँलाई आउँछ मजासँग।
सक्दिनँ यो आलु बोक्नु त यत्रो, सक्दिनँ यत्रो बोक्नुहुन्छ नि।
उयो मेचमाथि राख्नु ल, म बोकिदिन्छु न।
ल लग्नलाई आलु
अब उता ल, अब फेरि अर्को पालो आयो। अब हाम्रो अन्तिम अन्त्य म त नसक्ने जस्तो भयो। देख यहाँ अगाडि ल्याउनु, ए देखाउनु काटेको चाहिँ यो पनि काट्नु हो सबै।
ल ल ल ल,
लगाएर के भयो तिमीलाई?
हाम्रो यहाँ बल्छी धुर्वे। ल ल, हाम्रो बल्छी धुर्वेको मितजु, हाम्रो ज्वाइँ साहेब।
आलु पनि
ल आलुको बोट काटे अरे। नजिक आउनुभयो कि तपाईँ नजिक आए।
हेलो भन्नुपर्छ तपाईँहरूले फास्ट हेर न।
लौ हेर, लौ हेर काटेको गेडा जति गुल्टी आलुको के गरे त्यस्तो जम्मै आलु गेडा गुल्टी।
ल पास गरेँ दुवै एकैचोटि गरेन।
ल यति चाहिँ हामीले खनिसक्यौँ है, यो सबजना यति चाहिँ खनिसक्यौँ।
ल थाकी अब खाजा खानु पऱ्यो।
एक बोरा लगियो। अब यहाँ चाहिँ
अब हामीलाई खै जाला के हो तिमी?
अब ज्याला त हिजोको फापर
अब लगभग लगभग सकिन्ला, भारी उता लानुपर्छ। अब भोक लागिसक्यो लास्ट चाहिँ अब खाना पकाउनु पर्ने। यो त्यहाँ हेर न चरा, धोबी चरा, धोबी चरा भन्छ नि यसलाई, हो त नि। ल लगभग यहाँको सकियो, सकियो भन्दा पनि हुन्छ। अब यता बाँकी छ, उता लास्ट बाँकी छ, गर्दैछन्। म त यहाँ अब हात धुन तयार गर्न आउँछु। ए बोरा भयो, अर्को बोरा थुपार्दैछन्, हात धुनु पऱ्यो। यसो गर्ने हो। ल चाउचाउ बनाएर ल्याएँ, अब चाउचाउ खाने हौ। मस्ती कस्तो मिठो भएको चाउचाउ, बब्बालै मिठो, कस्तो मुखमा आलु बोरा सबै। अब खाएँ म। अलि अलि राख्नु छैन त्यो चिउरे त,
सकिहाल्छ मैले
यसरी खानु मजा लाग्छ मलाई।
धुलो आउला फेरि।
ए ल भयो, अरू छ अलिकति राख्नु। ल यसरी खानु मजा लाग्छ मलाई। ल धनियाँ छ, धनियाँ सक्यो। ऊ आइपुग्यो हिरो। ल म लिएर गयो मल। अनि काम गऱ्यो भने राम्रो दाम पनि पाउँछ नि तिमीले। भइहाल्छ नि। ल सकिन्छ? ए
जताततै हालिदियो।
ल ए दाम त धेरै पाउने भयो त फेरि।
लानुपर्छ धेरै, यो आधी पुरै लानुपर्छ।
भरेको लागि त अब यहाँ मल राखेर त्यो त बलियो रहेछ त, पहिला मैले कम गर्थेँ। ल अब मलसल हालेर टक्क लाएर पनि खा बानी पऱ्यो अब यस्तो त्यसै। ल कामसाम सकाएर चिटिक्क लाएर। आमा खोइ त सक्यो है आमा? ल आजलाई यति नै। अब बिहानभरि यसरी सकायो। म चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस भएँ, फ्रेस भएँ, नुहाइ धुवाइ गरेँ, बगलामुखी माको प्रे गरेँ। आमा चाहिँ त्यहाँ गएर पुरा मल राखेर ठ्याक्क सबै खेत।
घाम ला घाम ला देखिन्छ। बोरा ओचालेर राख्नु।
त्यो आलु सुकाउनलाई क्या। अँ, ऊ यहाँ कपडा सुकायो, यहीँ आलु सुकाइरह। सक्दो रहेछ त यहाँले। ए, भ्लग बनाउनु भयो भने भ्लग बनाउने बस्ने भ्लग। कति धेरै आलु आएको थियो। आलु हेर, दुई बोरा आलु। त्यो कुहिएको कुहिएको भन्दा कोपेको कोपेको निकाल्नु है, कोपेको सल्नु। ए अबि 60।
अब पालो बेसार काट्ने हो। आलु सुकाएँ त त्यसपछि सकिन।
ए, यत्रो बाल्टीमा हेर्नु न यहाँ।
अन्त उता काट्ने ठाउँ छैन मेसिन।
कहाँ मिसिनमा काट्छ र? हातले काट्ने अनि मिसिनमा सुकाएर मिसिनमा पुग्ने।
यो त सकिन, जाउँ काठमाडौँतिर। अलिअलि भउँदैछन्।
त्यो जरा साह्रो हुन्छ क्या, यस्तो काट्नु क्या तपाईँ यस्तो काट्नु क्या, यस्तो।
नरम, तिमीलाई पनि किन गाह्रो बनाउनु त?
कति माटै माटो हो यो त।
यता गर्न कम मेहनत छ। लास्टै लास्टै तनाव हुँदो रहेछ। ल
त्यस्तै बेसार हुन्छ त अनि।
बेसारे मेरो पनि यो बेसार गर्दा गर्दा चस्माको कलर पनि बेसार निस्क्यो। यति मेहनत गर्छ, कम खतरा मेहनती मान्छे। म त कति सुख पाउने भयो अब त। हेर्नु त्यहाँ हेरेको अझ मोटाएर यहाँ गाउँ बसेर त मोटाएर खल्ली बल्ली भएछ त मान्छे है। यसरी सुकाउने अनि भरे पिर्न लाने हो सुकेपछि पुरा।
अहिले कहाँ सुक्छ यो, लास्टै 10-12 हुन्छ सुक्नु।
ए लास्टै भने त्यही भने सुकिसकेपछि भनेको है। ल यस्तो गर्छ। फेरि अर्को ल्याएर फेरि काट्ने सुरु गर्नु पऱ्यो। पखाल्दै ल्याउँदै पखाल्दै ल्याउँदै यस्तो भयो हात पखालेर पनि हात त्यस्तो भन्छ। अब हातहरू राम्रोसँग फ्रेस भएर एकछिन रेस्ट गर्छु अब होइन, गाह्रो भयो है।
जोबान देउला नि, जोबान देउला नि,
अब धेरै छैन बाँकी, यत्रो गरेँ मैले, तिम्रो यति तिम्रो भाग।
म त शिवु जस्तै हो गीत गाउनलाई।
ल बल्ल सक्यो।
भोक लागेन, चिया खानु मन लाग्यो।
दुध भयो पो।
दुध चाहिँ अरे के गर्नु अब, दुध लिन जानुपर्छ फेरि। चिया त आमा र म उतै गएर चिया खाएर।
त्यो चिया खाने पैसाले चाहिँ दुध आउँछ।
ए त्यस्तो पो अलि अलि सकाएर अलिकति मात्रै अल्छी रे, त्यत्रो काटेर अल्छी भन्छ भने त्यत्रो त्योभन्दा बढी त तिमीले भन्दा त बढी मैले काटेँ होला।
तपाईँ हो नि अल्छी। काटी नसक। काटी अब मैले काटिदिएको बढी।
यति लास मारेर त्यो काट्न अल्छी लाएर म धोएर आउँछु भनेर आधी घन्टा त्यहीँ बस्यो।
धुनु परेन, कस्तो हो तपाईँ धोए भए हुन्थ्यो त।
क्या बाटी, अब म धुन जानु पर्ने के बरु।
धुँदा पर्ने त अल्छी त।
त्यही क्या बाटी छ कुरा गर्न त। ल सुकाउने काम अब व्यवस्थित गरौँ, म त एकछिन आराम गर्न जान्छु कोठातिर। थियो के बनायो यस्तै के आमा पुरै गाउँले भयो म त।
कस्तो दामी हुँदो रहेछ फामरको रोटी त, मिठो घिउ हालेको मैले।
आलुले अचार सचार छैन होला।
ऊ अचार
यो खाने ए आमा घिउ मेरो मोबाइल त खतम भयो नि त।
ल खिचिदिन्छ।
हातै नधुनु।
चप्पल उता राख्न।
ए राखौँ के चप्पल चित्दैछ यस्तो जाम चप्पल देखेर कि रोटी, फापरको रोटी अनि आलु। दामी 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 बनाउँदो रहेछ खानेकुराहरू। नि ए यस्तो काम गर्दा गर्दा यस्तो भयो बिचरा माया लाग्यो।
यस्तो मुखभरि हावा खा।
अब काठमाडौँ आएर उपचार गर्न आउनुपर्छ।
अहिलेमा
कामदारहरू हामी कामदार जहाँ हामी काम गरेर आलु।
माया लाग्यो नि, मोमो यस्तरी खान्छ कि।
लाटन खान्छ मोमो त खक्ला खक्ला कुकुरले पानी ल्याएछ।
आजको कार्यक्रम यति नै गर्नु पर्ला अब है। अब भोलि
अलि सर्नु पर्छ।
आलु खा, अचार खाएको, सुन्तला खायो, मजा आयो आजको दिन। Bye bye.